यहाँ पछाडि बनायो भनेर ल। आज यसो गर्ने पक्रिनु त। अंगारों से जलते हैं समय समय गर्ने आज बुझ्नुभयो?
को सम्पर्कमा
सामे ओ सामे हजुर कोही न गई के थाहा मलाई।
को सम्पर्क?
ल, आजको दिन चाहिँ खुसियालीको दिन हो। मेरो अनुहार चाहिँ खुसियाली छ जस्तो चाहिँ लागेको छैन होला, तर म खुसियाली नै छु। मेरो अनुहार चाहिँ यस्तै हो। मेरो अनुहारमा चाहिँ नजानु होला होइन सबैजनाले। मेरो अनुहार चाहिँ यस्तै। म बोल्दाखेरि हजुरहरूलाई म बोल्दाखेरि रिस उठ्छ कि रिस उठ्दैन पहिलो नम्बरमा त्यो भन्नु त। अनि आज चाहिँ म धेरै खुसी छु, किन भन्नुहुन्छ भने हाम्रो काम चाहिँ सकिएको छ, माटोको काम। आज चाहिँ हाम्रो माटोको काम चाहिँ सकिएको छ।
के सकियो? भरे मगाउने 15 टिप, 15 टिप नै पुगेन होला त्यहाँ खाल्टो।
हेर्नुहोस्, हाम्रो ड्याडी मम्मीको कुरा र मकैको दाना चाहिँ एउटै एउटै जस्तो हुन्छ होइन। त्यो चाहिँ भन्न सकिँदैन, कतिखेर के चेन्ज हुन्छ भन्ने कुरो थाहा छैन। अब हामीलाई सोधेर पनि गर्नुहुन्न, हामी जस्तो आइरहेको आइरहेको के कुरा सुन्नुहुन्छ र हुनको लागि त है। अनि त्यस पछाडि फेरि माटो झर्ने भन्ने कुरा आएछ। म चाहिँ अहिलेसम्म भ्रममा थिएँ रहेछु। अनि त्यही पनि हिजो चाहिँ सकिएको हाम्रो काम अन्तिमसम्म भनेर म चाहिँ खुसी भएको थिएँ। अनि तर मकै हाम्रो त्यो यसरी गोड्ने के अरे माटोको काम मात्रै सकेको अरे, अनि मकै गोड्ने काम चाहिँ निकै नै बाँकी छ, तैपनि माटोको काम चाहिँ सक्यो भनेर खुसी भएको। अनि सबैजनालाई धेरै धेरै welcome छ, नमस्ते छ मेरो तर्फबाट। आज स्वागत गर्न चाहन्छु हजुरहरूलाई फेरि मेरो नयाँ भिडियोमा, न्यु डे न्यू भ्लगमा आज हजुरहरूलाई फेरि स्वागत गरेँ मैले मेरो घरबाट। अनि त्यस पछाडि आज हामी बिहानै पानी सकेको थियो, अनि पानी लिएर आयौँ। दिनकै कुवाको पानी, कुवाको भिडियो देखाउनु के भनेर मैले हजुरलाई आज देखाइनँ। अनि त्यस पछाडि होइन, मेरो अनुहार चाहिँ कस्तो देखिरहेछ मलाई भनिदिनु ल, कस्तो देखिरहेछ। तर मलाई चाहिँ मेरो अनुहार चाहिँ खासै राम्रो चाहिँ लाग्दैन, बाँदरको अनुहार जस्तो छ क्या, बाँदरको अनुहार जस्तो। अनि त्यस पछाडि होइन, फेरि भिडियो बनाउँदाखेरि त झन् पो नराम्रो आउने रहेछ मेरो अनुहार त। हजुर के भन्न चाहनुहुन्छ?
तिमी कहिले राम्रो थियो?
ए
छात्री हो तिमी।
ठिक छ। अब चाहिँ हिजो अलिक धेरै थाकेको थिएँ क्या, अनि थाकेको भएर कामहरू मैले रातिको भाँडाकुँडा धोएर राखेँ, सुतेको थिइनँ। नरिसाउनु ल, यस्तो भाँडाकुँडा राखेँ भनेर। ए यस्तो भाँडाकुँडा छोडेर सुत्ने यो मान्छे राति सुत्नु भाँडाहरू धोएर सुत्नुपर्छ अरे, राति जुठो राख्नु हुँदैन अरे भनेर भन्छ नि त। त्यो भएको भएर फेरि मलाई पनि बिहानको काम अल्झाउँछ भनेर बेलुकै धोएर सुत्नु चाहिँ मलाई पनि मनपर्छ। बेलुकै धोएर अनि किचनहरू साफ गरेर सुत्नु त मलाई पनि मनपर्छ। तर म हिजो अलिक धेरै थाकेको थिएँ कामको कारणले। अनि अब आज चाहिँ काम छैन, अनि फेरि काम नभए हुनु त हुन्थ्यो होला, रातभरि पानी परेको भएर बाहिरको कामहरू गर्न मिल्दैन, बारीहरू खन्नुपर्ने काम थियो। अनि आज चाहिँ अलिकति अलिक टाइम अलिक फुर्सदिलो छ र अब यो सरसफाइ पहिला सक्छु म। अनि त्यस पछाडि आज हामी के बनाउने भने म एकछिनमा भन्छु ल।
त्यो पनि सफा गर्ने बेला भएको छ।
अनि हो साँच्ची, ऊ पनि परिसकेको छ, जाली पनि हालिसकेको छ। घरभरि मान्छे छौँ, घरि बिरालो मुसा नमारु भने जस्तै हो नि त। अब हामी घरभरि मान्छे नै मान्छे छौँ साथीहरू, तर त्यति साह्रो फोहोरै घर अरूको कुनै कसै कसैको त फेरि धेरै फोहोर हुन्छ नि त, त्यो जस्तो त छैन। तर हाम्रो ठिक ठिकैको छ, तर त्यति साह्रो सफा पनि सधैँ 24 घन्टा चाहिँ हुँदैन। अब केटाकेटी भएको घर पनि हो, त्यो भएको भएर होला नि धुन हाल्छ नि ढुकचुक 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 अगाडिकोमा क्या, टेल अगाडिको मात्रै भिडियोमा सर्सर भिडियो आउनुभन्दा अगाडिको काटेर हालेको हुन्छ नि, त्यो अगाडिको के हुन्छ नि त्यसले, त्यो चाहिँ धुन लाउनु पाए पनि हुन्थ्यो, के धुन लाउनु हो थाहै छैन चाहिँ।
अनि युट्युबमा।
युट्युबमा खोज्नु पऱ्यो है।
तपाईँ कुन जमानामा?
म त धेरै
कुन जमानामा हुनुहुन्छ?
म अर्कै ग्रहमा छु हो, जमानामा भन्दा पनि सायद म पृथ्वीको ग्रहमा छुइनँ कि, म जुपिटरतिर चाहिँ छु कि जस्तो लागिरहेको छ। अब एउटाले क ख ग घ भनेर
कप्री गरेको
ल त नि, एउटाले आयो क ख ग घ भन्नु सिकायो, अनि त्यति पछि के अरे
क ख ग घ ङ ज छ ज झ य क ख।
अनि पिपा कपुरी क ख
ए मन्टेसरीमा सिकायो
सरी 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 मन्टेसरीमा सिकायो क कमल ख खरायो ग गमला घ घर सिकायो।
ख खरायो।
हेर त, अनि यस्तो केटाकेटीको दिमाग सड्किँदैन त।
हाम्रै दिमाग सड्काइदियो अरे।
अनि तिमीले कसरी पढ्यौ कपुरी क?
कपुरी क नि।
अँ, म पनि कपुरी क नि। कपुरी क खरायो क गाई ग घर बस्नु ग मासु ग चलचित्र छ छाप्पे छ छाप्पे छ अरे।
हाम्रो यिनीहरूको जमानामा
छाप्पे भनेको के हो?
छाप्पे छ भन्ने
छाप्पे हाम्रो छाप्पे छ। छाप्पे भनेको के हो पनि आजसम्म नबुझेको कुरा।
अन्त कपुरी क खरायो
अँ अँ
ग ए इरिनाले पढ्छ क कमला ख खरायो ग गमला घ घर।
अँ अँ के अरे, अनि मासगेनिङ भनेको के हो पनि आजसम्म नबुझेको कुरा।
के अरे
मासगेनिङ म अरे क्या म
नाच गेनिङ भन्ने भन्छ।
हो र भनेपछि ठाउँ ठाउँमा फाल्टै फाल्टै पढाउँछ रहेछ के।
जे भने म चाहिँ बुझ्नु पऱ्यो क्या।
अँ
नाच्नु भन्नुभयो।
लु, मासगेनिङ भनेको आजसम्म नबुझेको कुरा।
आज आलु पनि फर्स्ट टाइम गाइज, आलु पनि फर्स्ट टाइम मैले के अरे आइस ढुङ्गा भएर थाहा भयो। हेर्नु न,
त्यहाँ सब्सक्राइब नगर्नेहरूलाई झर्रो नै हालेर आलु
यसले नै हानेर
सब्सक्राइब गरिहाल्नु है साथीहरू। आज चाहिँ अनि हामीले समोसा खान लागेको। समोसा खानको लागि यहाँ सामान लिएर आउनु भएको छ है मम्मीहरूले। अनि मटर पनि भिजाएको छौँ, अनि आलु पनि उसिन्ने अब, अनि काटकुट के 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 चाहिन्छ गर्ने। अनि आज चाहिँ समोसा बनाऊँ भनेर घरमा पहिला चाहिँ आलु उसिन्नु पऱ्यो, एक सिटी लगाउनु पऱ्यो आलु। अनि होममेड समोसा आज चाहिँ खासै धेरै समोसालाई सामानहरू चाहिँदैन क्या। कसरी बनाउने भनेर पनि सिकाउँछु, अनि हामीले कस्तो बनाएर खायौँ पनि हजुरहरूलाई देखाउँछु ल। म यहाँ घटना सुन्यो साथीहरू।
आज म तपाईँलाई देखाइदिन्छु ल।
ल, यो लसुनको बोक्रा चाहिँ
मिक्सरमा कुट्ने हो भने
मिक्सरमा हाल्ने हो भने लसुनको बोक्रा नकेलाइकन हाल्नुपर्छ अरे। के यो खाना लाभदायक छ या स्वास्थ्यलाई हानिकारक छ? छुट्याइदिनुहोस् प्रष्ट हामीलाई, हामी जस्तो नाबालिग निमुखाहरूलाई बुझाइदिनुहोस् ल। मैदा मुस्छु ल, सबैजनाले हेर्नु नछुटाइकन मेरो भिडियोहरू भनेर हल्का आयो भने हजुरहरूले रिसाउनुहुन्छ होला। अब मैदा मुस्छु, देखिन्छ कि देख्दिनँ साथीहरू, म आएको छु कि छुइनँ। भुइँमा मुकबाङ गर्दाखेरि पनि टप टप के टिपेर खाए जस्तो बनाउँछौँ। काम गर्दा पनि भुइँमा के कोट्याउँदैछ पनि, सुली कोट्याउँदैछ कि भित्तीको गु कोट्याउँदैछ कि के कोट्याउँदैछ थाहा छैन होइन। म परोठा बनाउँदैछु भनेर त भने अस्तिको दिन रोटी बेलेको कि भुइँमा के बेलेको थाहा छैन। विडम्बना त्यस्तो छ। अब मैले आज मैदा मोलेको कि साथीहरू के मोल्दैछु, बिरालोलाई कुट्दैछु थाहा पाउनुहुन्न होला। हेर्नु अब यस्तै भयो भने।
हेरिदिनुहोस् त, बुझाइदिनुहोस् भनौँ न।
खासमा चाहिँ म मैदा मुछ्दैछु मुखले भन्दा पनि यहाँनिर कतिको पिरो छ यो है, कसैले नदेखोस्। धेरै त नहाल्ने, यो चाहिँ यस्तो समोसाको फिलमा हरियो हरियो खोर्सानीको देखिन्छ नि त, अनि त्यो चाहिँ राम्रो देखिन्छ क्या, देखिन्छकोमा छ क्या कुरा, खानुमा भन्दा पनि। आलु, मटर, लसुन, अदुवाको पेस्ट अब यसमा हामीले चाहिँ मिसाउँछौँ। यसरी झ्याम झ्याम मुछ्ने। आथु तातो छ तर आथु यो बनाई तुल्याई खानु पनि साह्रो गाह्रो छ भन्नु र डेडी अहिले त्यहाँ बाहिर छ, सुन्न लाग्यो मलाई ए भोलि जस्तो होइन। सजिलो छ यो समोसा बनाउनु चाहिँ, एकदम धेरै सजिलो छ होइन। सबसे धेरै सजिलो चाहिँ समोसा यो हरियो क्या, सबसे धेरै सजिलो चाहिँ तिमी अब एकचोटि यहाँ हेर, अनि त्यस पछाडि यस्तो बेल्न आउँछ भने बेल्यौ न, बेल्न चाहिँ के नआउनु होइन।
यसलाई चाहिँ अलिक च्याप्टो खालको बेल्नुपर्छ अनि तेल र पानी लिएर बस्नुपर्छ। तेलले चाहिँ यसरी बेल्नलाई अनि पानीले चाहिँ पछि खुम्च्याउनको लागि।
तिमीले लाउनु पर्दैन, तेलमा हो।
पर्दैन।
तेलमा मिलाउनु मैले गर्नु पर्छ। पानी चाहिँ
यो बिचमा काट्यो, अनि काटेपछि यसलाई पानी चाहियो। अब चाहिँ यसो गऱ्यो, अनि यहाँ पनि चाहियो होइन। अनि यसो गर्यो, अनि यसो गर्यो, अनि फेरि यसमा पनि पानी हाल्यो।
काट्नु।
यसो विचार गर न तिमी आफै। फेरि पानी हाल्यो। ए अनि त्यो दाल पनि तिमीले बसाइदिनु पऱ्यो त्यहाँ, तरकारीको दाल तिमीले त्यहाँ यहीँ ठिक हुन्छ बारीबाट भनेर। ड्याडीलाई फेरि अफिस जानु ढिलो हुन्छ होला क्या है। यो बेल्ने पनि अलिक ठुलो लामो चाहिन्छ, यो हामीसँग सानो भएको भएर मैले सानोमै बेलेको, हजुरहरूले ठुलोमा बनाउनु होला। अनि यसको चाहिँ हजुरलाई यो समोसाको चाहिँ कसरी बनाउने के बनाउने भनेर डिटेलमा सोध्नुहुन्छ भने म छुट्टै भिडियो बनाइदिन्छु, सोध्नु होला। केही लागेको छ भने गाह्रो नमानिकन सोध्नु ल, म बनाइदिन्छु, किनभने मलाई एकदम बनाउनु मनपर्छ क्या त्यस्तो भिडियोहरू। अनि मैले चाहिँ आज यो सबै कुरा देखाएको छुइनँ कि, अब मैले भनिहालेँ एक हातमा अब त्यो भिडियो हालेर अनि अर्को हातले सबै बनाउन मिल्दैन, त्यो भएको भएर छोटो छोटो सबै कटाएको छु मैले। अनि त्यस्तो हजुरहरूलाई यस्तो समोसा बनाएर खान मन पऱ्यो भने सोध्नु न, म भनिदिन्छु, सोध्नु न फेरि। अनि घरमा बनाएर खाएको जे पनि सबै कुरा राम्रो पनि हुन्छ, अनि कसरी बनायो के बनायो अर्काले होइन देखेको हुँदैन नि त, त्यो भएको भएर घरमा बनाएर खानै बेटर हुन्छ है। हजुरहरूले त्यस्तो सामान केही पनि चाहिँदैन फेरि समोसाको लागि चाहिँ, मात्र आलु मटर जम्मा त्यति हो। अनि राख्न त हजुरहरूले बदाम पनि राख्न सक्नुहुन्छ, राख्नको लागि त अब जे जे छ हजुरहरूको इच्छा छ कस्तो राख्नु मन छ त्यस्तै बनाएर खान सक्नुहुन्छ, जे पनि फिल हाल्दा हुन्छ भित्र। अनि हजुरले अचारसँग केचपसँग खाजामा बच्चा बच्चीलाई खाजा अनि त्यस्तो बनाउनु पठाउँदा पनि मिल्यो है।
ल।
राखिदिन्छु एकैचोटि हालिदिनु भएको सबै मोटो
होइन, अटिहाल्छ नि, ग्यास खेर जान्छ, अलिक दुईवटा खेलाएर आयो।
डाडु डालो कता त्यहीँ छ डालो, त्यही छ प्याज राखेको डालो खलाउनु न।
लाडो बनायो भने शीतल हुन्छ, क्रिस्पी क्रिस्पी हुन्छ होइन, क्रिस्पी क्रिस्पी हुन्छ।
को हो मेरो भिडियोमा आउने
त्यो चिप्लो रहेछ।
सबै सकियो बनाएर है, अन्तिम भयो यति यति अन्तिम भयो। अब यो चाहिँ म फ्राई गर्छु। फ्राई हुँदैछ आधा है, यहाँ आधा फ्राई भइसक्यो, यहाँ आधा फ्राई हुँदैछ। अनि यो चाहिँ बनाउन बाँकी छ, अब दुई क्यास बाँकी छ, दुई क्यास। आइया उठ्नु र बस्नु पनि नसकिने अवस्था भयो। बुढेसकाल लागेछ साथीहरू।
ये तूने मुझे जन्माएर क्या किया? इससे अच्छा होता मैं मर जाती हूँ।
यस्तो भयो क्या साथीहरू। यो चाहिँ के भयो भने नि, यो अब यस्तो छ, यो समोसा बनाउँदाखेरि यस्तै धिमे आँचमा यसरी थोरै सानो ग्यासमा चाहिँ यसरी भुलुलुलु उमाल्नुपर्छ। अनि हाल्ने बेलामा पनि छ्याट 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 हाल्नुपर्छ सानो आँचमा। सुरुको ग्यास चाहिँ धेरै उ भएछ क्या यी, अलिकति सुरुको ग्यास चाहिँ अलिक
अलिकति खतमै भएछ है।
तेल तातो भएको रहेछ, अनि त्यही भएर यस्तो रातो भएको छ। रातो भयो भने चाहिँ बाहिरको बोक्रा चाहिँ डढेर पनि कालो हुन्छ, अनि भित्रको चाहिँ पाकेको हुँदैन। तर यो चाहिँ पाकेको छ पाक्न चाहिँ। अनि हजुरहरूलाई पनि यस्तै बनाएर खान मनपर्छ भने बनाएर खान, अनि आउँदैन भने चाहिँ म सिकाइदिन्छु। अनि कसरी बनाएर भनेर ल।
होइन, भिडियो हेऱ्यो?
अहिले चाहिँ हामीले समोसा बनाएर खाएको। अनि त्यो बनाउँदा बनाउँदै, खानेकुरा बनाउँदा बनाउँदै रात पो पर्यो त। राम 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 राम, बाहिर त कालो रमाइलो भएर आयो। आज पनि ठुलो पानी पर्छ होला, हावा पनि चल्यो। अब समोसा चाहिँ पाको, अब निकाल्छु म। अनि अर्को हाल्नुपर्छ घान। पाकेर रेडी भयो, रातो रातो भएपछि। यसरी पकाउने, देख्नुभयो? भयो कि भएन? देख्नुभयो कि भएन? अब यो हालिदिन्छु। मम्मी हजुर, आउनु है, बाहिर खाऊँ ल। सबै कुरा किमा पनि धेरै नै बनाउँछु, भात तरकारी बनाउँदा पनि धेरै नै बनाउँछु। भन्दा भन्दै समोसामा खाने तरकारी पनि छोडेनौ बाँकी मलाई, तिमीहरूले त मलाई। अनि ठिक छ। मासुको सुप यो तरिकाको जस ठिक छ। पानी। आमामा, एक्कासी।
त्यही फोहोरमै पसिगएछ।
त्यही त नि, हत्तेरीका सानो।
तिमी त फेरि भिडियोमै बनाउने।
हजुर।
झन्डै पोखिन यो।
आमै नि। एकछिन देखाउनु न बोकेर यसो गरेर। वाउ। अँध्यारो भयो कि तर अँध्यारो भयो, हावा हुने चल्नु थाल्यो। यसरी एक्कासी ऊ बाहिर हेर्न सक्नुहुन्छ हजुरहरूले। एक डालो बनेर तयार भइसक्यो। बजारको जस्तो भएछ कि छैन? बजारको जस्तो भएछ कि छैन? बजारको जस्तो भएको छ कि छैन?
राम्रो छ नि।
म छिटो बोल्छु, मम्मीले बजारको जस्तो भएको छ कि छैन भनेको बजारमा भन्नुहुन्छ। बजारको जस्तै भएको छ अरे साथीहरू यो चाहिँ, होइन? आगै बल्न दिएन कि हावाले उडाउँछ कि हावाले फ्यार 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 पारेर। बत्ती बाल्ने गरेँ। नमस्ते पनि गरिसक्नु भएको छ।
नमस्ते।
केही भुल भए माफ गरिदिनु।
धेरै खानु
अँ, त्यही त राख्नु।
मलाई।
ल, खानु है, भक्कु खानु हजुरहरू, भक्कु खानु।